नमस्कार, म जीएन शर्मा। गणतन्त्र प्राप्ति पछाडिका हरेक गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने गरिन्थ्यो। हरेक गणतन्त्र दिवसलाई प्रधानमन्त्रीहरूले सम्बोधन गर्दै आएका थिए। तर यसपटकदेखि गणतन्त्र दिवसका दिन प्रधानमन्त्रीले सम्बोधन गर्ने यो परम्परा भनौँ, यो चलन क्रमभङ्ग भएको छ भनेको प्रधानमन्त्री बालेन्द्र शाहले क्रमभङ्ग गरिदिएका छन्। र यसपटक यो 19औं गणतन्त्र दिवसलाई प्रधानमन्त्रीले नभएर राष्ट्रपतिलाई अनुरोध गरियो सम्बोधनका लागि र 19औं गणतन्त्र दिवसलाई राष्ट्रपतिले सम्बोधन गरे। त्यति मात्र होइन, गणतन्त्र प्राप्ति पछाडिका प्रत्येक गणतन्त्र दिवसमा प्रधानमन्त्रीले औपचारिक रूपमा शुभकामना सन्देश जारी गर्थे। यसपटक प्रधानमन्त्री बालेन्द्र शाहबाट गणतन्त्र दिवसका दिन औपचारिक रूपमा शुभकामना सन्देश जारी भएको पनि जानकारी भएको छैन। त्यसैगरी भनौँ न, प्राय हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह धेरै कुरा फेसबुकमा लेख्ने गर्छन्। फेसबुकमा समेत यो गणतन्त्र दिवसका दिन आफ्नो व्यक्तिगत पोस्टमा समेत कुनै आएको छैन। प्रधानमन्त्री बालेन्द्र शाह मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, जो सत्तारूढ पार्टीका सभापति पनि हुन्, उनको तर्फबाट समेत गणतन्त्र दिवसका दिन कुनै औपचारिक रूपमा शुभकामना सन्देश कुनै जारी भएको जानकारी भएको छैन। बरु रासपाको एउटा पेजमा यो गणतन्त्र दिवसको शुभकामना समेत, शुभकामना भनौँ र राखिएको छ। यसलाई अब औपचारिक भन्ने कि अनौपचारिक भन्ने, तर रासपाका सभापति रवि लामिछानेको फेसबुकमा पनि मौन छ गणतन्त्र दिवस र सत्तारूढ पार्टीका समेत सभापति उनले पनि कुनै शुभकामना सन्देश जारी गरेनन्। र एउटा परम्परा रहिआएको थियो, गणतन्त्र प्राप्तिपछि हरेक प्रधानमन्त्रीहरूले आजको दिनमा सम्बोधन पनि गर्थे र एउटा शुभकामना सन्देश जारी पनि गर्थे, तर त्यसको क्रमभङ्ग भएको छ भन्नु पर्यो। मैले यो सन्दर्भ नेपाल प्रेस अनलाइनबाट लिएको छु। यो जुन जानकारी यहाँहरूलाई गराएँ मैले नेपाल प्रेस अनलाइनबाट, र नेपाल प्रेस अनलाइनको खबरमा लेखिएको छ। म यो नेपाल प्रेस अनलाइनकै खबर यहाँहरू समक्ष वाचन गर्छु। एकपछि अर्को क्रमभङ्गता गर्ने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवसको स्थापित परम्परा तोडेका छन्। आज उनले गणतन्त्र दिवसका अवसरमा आयोजित समारोहलाई सम्बोधन गरेनन्। यो त मैले यहाँहरूलाई अगाडि नै जानकारी पनि गराएँ। प्रधानमन्त्री शाहले समारोहमा उपस्थिति भने जनाए। उनी पत्नी सबिना काफ्ले सहित समारोहमा उपस्थित भएका थिए। औपचारिक कार्यक्रमहरूमा कालो पोसाक लगाउने गरेका शाहले आज पनि यसैलाई निरन्तरता दिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेका थिए। यसअघि नै प्रधानमन्त्री कार्यालयले पौडेललाई सम्बोधन गर्न आग्रह गर्दै पत्राचार गरिसकेको थियो। पौडेलले यसलाई सहज रूपमा लिएर आफैले सम्बोधन गर्न तयार भएर एउटा स्थापित परम्परा तोडियो। किनभने अहिलेसम्मका गणतन्त्र दिवसलाई प्रधानमन्त्रीहरूले नै सम्बोधन गर्दै आएका थिए। त्यसो त प्रधानमन्त्री शाहबाट गणतन्त्र दिवसको अवसरमा कुनै पनि विज्ञप्ति जारी भएको छैन। अनौपचारिक माध्यमबाट पनि उनले शुभकामना दिएका छैनन्। प्राय आफ्ना कुराहरू फेसबुकबाट प्रवाह गर्ने उनले गणतन्त्र दिवसमा भने फेसबुकमा पनि अहिलेसम्म कुनै पोस्ट गरेका छैनन्। बालेन प्रधानमन्त्री भए यता नयाँ वर्ष, बुद्ध जयन्ती र माता तीर्थ औँसीको दिन फेसबुकबाट शुभकामना दिएका थिए। बालेनसँगै रासपा सभापति रवि लामिछानेको पनि गणतन्त्र दिवसमा शुभकामना आएको छैन। उनको फेसबुक पनि बालेनको जस्तै सुनसान छ। आज लामिछाने गणतन्त्र दिवसको समारोहमा सरिक थिए भनेको रासपाका सभापति रवि लामिछाने गणतन्त्र दिवसमा भने सरिक भएको बताइएको छ। लामिछाने सभापति रहेको पार्टी रासपाले भने आफ्नो फेसबुक पेजमा एउटा पोस्ट हाल्दै गणतन्त्र दिवसको शुभकामना दिएको छ। पार्टीका एकाध नेताहरूले मात्रै गणतन्त्र दिवसको शुभकामना दिएका छन्। मैले यो नेपाल प्रेस अनलाइनको खबर पनि यहाँहरूलाई सुनाएँ र यसैलाई सन्दर्भ सामग्रीको रूपमा लिएर आज गणतन्त्र दिवसका दिन विगतमा प्रधानमन्त्रीहरूले यो दिवसलाई सम्बोधन गर्थे, औपचारिक रूपमा एउटा शुभकामना सन्देशको विज्ञप्ति जारी गर्थे, तर हाम्रा प्रधानमन्त्रीबाट सम्बोधन पनि भएन र एउटा विज्ञप्ति पनि जारी भएन। त्यसैगरी सत्तारूढ पार्टीकै सभापति, रास्वपाका सभापति रवि लामिछानेले पनि कुनै विज्ञप्ति जारी गरेर शुभकामना दिएको थाहा छैन नै भन्नु पर्यो, यो अनलाइनका अनुसार, नेपाल प्रेसले भनेअनुसार। र उनले आफ्नो फेसबुक पेजमा अथवा त्यो फेसबुकमा समेत कुनै लेखेका छैनन्। उनको फेसबुक पनि प्रधानमन्त्री बालेन्द्र शाहको आज गणतन्त्र दिवसमा जसरी फेसबुक मौन छ, रवि लामिछानेको पनि फेसबुक मौन छ र रास्वपाका एकाध नेताले मात्रै गणतन्त्र दिवसको शुभकामना दिएको बताइएको छ। फेरि पनि सबैमा गणतन्त्र दिवसको हार्दिक शुभकामना।